फेरि के कसरी चोर्ने रे?
पछाडिबाट।
कति हँसायो मान्छेले।
कस्तो गुलियो।
हो त्यो कोलो खाऊ न त अनि गुलियो त्यस्तो मन परायो भए फेरि जाला जाला पनि फेरि पछाडिपट्टिको साइडतिर।
गाउँकै कमिलाले भेनाले खै यो आगो नै फुकाउनु सक्दैन।
आउनु जस्तै छ त नि।
अब पुग्छ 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 हो कि बिस्तारै बल्दैछ, नचलाउ। अब एकछिन हो क्या बल, त्यसपछि अलि बलेपछि त रफ्तार हुन्छ हौ फेरि। अहिले
यो चाहिँ के हो?
त्यो फोहोर हो, यसलाई पठाउनु पर्ने छ कि।
मकैबारी डड्याङ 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 डड्याङ। हरियो काँडा कराङ जाने।
फेरि गीतलाई फेमस गरिदेऊ त।
लु भेनाको पनि लिएर आउनु है।
यहाँ त सानो छ।
ल के साह्रो सानो छ ठुलो छ, के साह्रो कुरा गरेको तपाईँले त?
भिडियो गर्न आउनुभयो कि क्या?
यो चाहिँ ठिक लागेन हौ मलाई त।
के फोन सानो छ भने के?
भाउजू
अन्त फोन सानो छ ठुलो छ अनि के केटाकेटी जस्तो कुरा गरेर त अनि।
कस्तो गुलियो है, जहाँ गुलियो त्यहाँ रैनी गुलियो भने जस्तो भयो।
यता हेर न, बाहुन भुलियो होला नि त। अಯ್यो त्यो भन्छ नि त।
रैनी आज दिनभरि नै हो।
यिनले यसरी यसरी हेर्दा त केटा मान्छे जस्तो देखिँदो रहेछ नि त पछाडिबाट त।
बसेर गर्नु साथी, त्यहाँ बसेर गर्नु।
तिमीले कपाल कट पहिल्यैबाट यस्तै गरेको थियो कि पछि गर्यौ?
3-4 वर्ष भयो दिदी।
पहिला लामो थियो कपाल?
हजुर। अब कतिखेर पाक्ने मकै पुरै रेडी भयो।
ए अशोकाले पनि आउँदा यस्तै थियो कि अशोकाको। अनि पछि त डान्स लियो, डान्समा त डोरी बाटेर अब डान्स नाच्नु पर्यो, अन्त बल्ल कपाल बाँध्यो, कपाल बल्ल पाल्यो कि।
अशोकको पहिला फर्स्ट इयरमा यस्तै थियो
अझ यस्तै त थियो नि अशोकाको, टोपी लगाएर आउँथ्यो अशोका।
है, सेकेन्ड इयरदेखि चाहिँ मैले सँग गरेको।
पहिला त यस्तै केटा मान्छे यस्तै थियो नि हो।
अघि नै कल गर्दै
आइज हुँदैन
आफै गर्छ भन्नु नभन्,
के अरे?
नभने क्या, नभन्ने क्या,
नभने किन नभन्ने, भिडियोबाट देखाइहाल्छ नि।
आफै गएछ भन्छ।
आउँछु आउँछु भनिरहेको थियो बिच।
एक दिन लिएर आउनु।
एकदिन लिएर आउँ न फेरि अर्को लट उयो मकै खाने हुन्छ, लिएर आउँ न मकै बाँड। त्यस्तै करम करम के हो मान्छेले त काँचो मकै यसरी चाहिँ गरम गरम खान थाल्यो त मान्छेले त।
कस्तो
ल टोइलेटतिर चाहिँ नदुगुर्नु, यस्तो खाएर खाना चाहिँ खानु।
कस्तो।